So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलिकति कम्ती भएको छ यो चाहिँ। टक्कै रुमबाट निस्किसकेँ म। अब जानुपर्ने हुन्छ सिधै काममा। अरू नयाँ नौलो त केही पनि छैन, जानुपर्ने हुन्छ सिधै काममा। बाहिर निस्केर तपाईँहरूसँग म भेट्नेछु है त। ल ल गाइज, पहिलो अर्डर लिएर निस्किसकेँ म दिउँसै। आज गर्मी छ हौ, भयङ्कर गर्मी छ है। टक्क वान फर्स्ट फ्लोरमा जानलाई नि लिफ्ट हो, हिँड्न त कहाँ सकिनु, गर्मी छ यस्तो। ल अर्डर दिनुपर्ने चाहिँ यतै हो। यति धेरै माया गर्छ नि मलाई, टक्क के गर्नु गाह्रो छ। ल गाइज, यहाँ अर्डर दिन आएको थिएँ है। लुगा सुगा त पुरै भुसिसकेको छ। आज भयङ्कर भयङ्कर अर्डर छ। यस्तो बिजी छ, यस्तो बिजी छ, बाहिरतिर नि खासै निस्किनु पाएको छैन, खाना पनि खाएको छैन। भर्खर एउटा लिएर यहाँ आउँदैछु कि यही बिल्डिङमा एक दिराम पाइयो, फुत्त निस्क्यो, एक दिराम पाइयो। अब अर्को अलिकति कम्ती भयो बेला म बाहिर जान्छु, त्यति बेला तपाईँहरूसँग फेरि भेट्नेछु है त गाइज। ल बस सही हो यार। आमामामा। ल गाइज, म चाहिँ फेरि यो बिल्डिङमा आएको थिएँ अर्डर लिएर। यहाँ चाहिँ भर्खर के भयो भने 608वालाले चाहिँ 608 609लाई शत्रु रहेछन् दुईजना होइन। अनि म 608मा 609मा गएर टक्क बेल बजाएर अर्डर सर्डर दिन लागेँ। केटी त भित्रबाट रिसाएर आयो त, हातमा बेलाउन बोकेर यस्तो त्यो रोटी बेल्दै रहेछ, के हो रिसाएर आए, यस्तो होइन त्यहाँ मेरो होइन त्यसलाई होइन 608 हो, म 10चोटि भन्नुपर्छ, जहिले मिस्टेक दिँदो रहेछ क्या उसले नम्बर। 609वालाले 608लाई मार्नै खोज्दो रहेछ, 6 8ले 9लाई मार्नै खोज्दो, दुईजना शत्रु रहेछ। अनि 608ले अर्डर गर्दाखेरि 9मा जाने, 9मा अर्डर गर्दाखेरि 8मा जाने, त्यस्तो हुँदो रहेछ यिनीहरूको। बाफ्रे झगडा त यस्तो मजा आएको हो मलाई त, रिस चाहिँ रिस उठ्यो मलाई नि घुम्दा घुम्दा, नत्र चाहिँ अरू चाहिँ मजा आयो त्यो हेर्दाखेरि। अनि लास्टमा यो 608मा गएर दिएको, अनि हिही गरेर हाँस्छ दारे। ल गाइज, कालाहरूको खानेबाट निस्किँदैछु म, लिफ्ट पनि आउँदैन, यो त भरै छैन नि, आउला कि नआउला, यो त के हो के हो, खटारै छ। धन्न आयो यार, धन्न आयो। यस्तो छ लिफ्टको बारे ल्यायो नि खटाएर कस्तो बिल्डिङमा बस्छ यार। ल हिजो देखाएको पान पराग खाएर बसेको मान्छेहरू। ल गाइज, हातभरि भारी बोकेर यही टक्क अर्डर दिन जाँदैछु। छ टन्नै छ, दुई ठाउँको अर्डर हो। यस्तो भारी छ, यस्तो भारी छ, यहाँ जिम गएको यहाँ काम लागिरहेको छ मलाई, यस्तो दुखिरहेको छ यो हात पनि। फेरि हिजो अलिकति जान्ने भएर बेसी हाने, दुख्यो, के गर्नु त। अब टक्क अर्डर सर्डर दिन जानु पऱ्यो। यो लिफ्ट चाहिँ जहाँको बिल्डिङको पनि एउटै छ, जहाँको ल यो बिल्डिङको नि एउटै छ लिफ्ट। यो काठ चाहिँ है, यो पछाडि भएको यो काठ होइन नि, फेरि काठ जस्तो देखिने हो। यो चाहिँ कागजहरूलाई के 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 गरेर त्यो अन्डाको क्रेटहरूलाई पेलेर बनाएर यस्तो बनाउँछन् कि रङ चाहिँ काठको लगाइदिन्छन् अनि विकसित। ल गाइज, अर्को जानुपर्ने चाहिँ यो अगाडिको बिल्डिङ। ल गाइज, म पनि यो बिल्डिङमा टक्क इन्ट्री गराएर र भित्र छिरिसकेँ, भित्र आइसकेँ। यहाँ त्यत्तिकै भित्र छिरेर भिडियो बनाउँदै हिँड्न चाहिँ पाइँदैन, सेक्युरिटी हुन्छ यताउता, सबजनालाई इन्ट्री गराएर फ्लाइट नम्बर लेखाएर जानुपर्ने हुन्छ, नत्र यत्तिकै जान मिल्दैन। अब अर्डर दिन्छु म यहाँ। खालि प्लाजा भन्दै खालि टावर रहेछ यार, मिस्टेक भइगयो नि, उता पर जानुपर्छ यार। बेकरी मेरो जिमको छेउछाउमै हो। बाफ्रे कस्तो मिस्टेक गरिदिन्छ है मान्छे, बाहिर बोलाएको कल गरेर बाहिर कोही छैन त के हो हबे भन्छ। अब जानु पऱ्यो फेरि लिएर गाइज, गाह्रो छ। अब जानुपर्ने चाहिँ यसमा लेखिदिएछ चाहिँ यो यताको चाहिँ टावर हो, यताको चाहिँ प्लाजा, दुईवटा नाम डिफ्रेन्ट छ, अलिकति मिस्टेक भएको छ तिनीहरूको पनि। हेरौँ अब के हुन्छ। यो बिल्डिङको पनि सेम सिस्टम त्यस्तै हो, बाहिर लेखाएर गरेर नाम टिपाएर भित्र छिर्ने हो। अलिकति भिआइपी मान्छेहरू बस्ने ठाउँमा भिडियो सिडियो बनाउनु अलिकति गाह्रै हुन्छ गाइज। गाइज मैले यहाँ अर्डर चाहिँ दिएँ, अब पैसा अलिकति बेसी छ मसित, 10 दिराम, मसँग चेन्ज भएन। अनि अब खास खास भनेको छ, अब राख भने हो कि के हो, मैले अरबी राम्रोसित बुझिनँ। यहाँ एकछिन 10 मिनट जति दाउ हेर्छु, बाहिर निस्क्यो भनेदेखि पैसा मैले दिनु पऱ्यो, मलाई उसले चेन्ज दिन्छ। 10 मिनटपछि नि आइन भनेदेखि चाहिँ त्यो मैले पाएँ, त्यो बुझ्नु पऱ्यो। खस खस भने मैले अब सरी this me, अब यस्तो भन्ने कुरा नि आएन नि त, अब टिप्स हो नि त। अब हेरौँ के हुन्छ। ल गाइस, फाइनली पैसा कमाइयो, 7 दिराम कमाइयो। राखेँ भनेर चाहिँ कुरेको आएन अब कोही पनि। अब इनकेस मैले नबुझेर त्यस्तो भएर ऊ भएको भएदेखि उता फोन गर्छ सपमा, अनि मलाई मैले बुझिनँ यस्तो यस्तो गऱ्यो, मैले राखिदिएँ, म 10 मिनट कुरेको भएन आएन भनेर भनिदिन्छु। रिटर्न गर्नु पऱ्यो भनेदेखि नै आएर गरिदिन्छु। तर यो मैले पाएकै हो, यस्तो यस्तो गरिसकेको छ राख भन्ने हो त्यो सिधै। धन्यवाद त्यतिलाई। ल गाइज, म चाहिँ यहाँ एक कोस पारी अर्डर दिन आएको थिएँ। यो बिल्डिङमा चाहिँ एकदम राम्रो रहेछ बिल्डिङ चाहिँ, मैले राम्रोसँग पुरै देखाउन चाहिँ पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। बाहिर गइसकेपछि घाइँ घाइँ घुइँ घुइँ साउन्ड धेरै छ, त्यही भएर एउटा भिडियो चाहिँ आएको बेलामा मैले बनाइदिउँ हालेँ भनेर टक्क ल यही हो। अगाडि टक्क सिटी सेन्टर छ, टक्क अगाडि सिटी सेन्टर छ। भान्जा यता छन्। अब बाहिर निस्क्यो भनेदेखि हेर यहाँ आम्मामा यस्तो छ ल बाहिर चक्क बास। यहाँ यो दुईजना पागलहरू छिरिरहेको थिए, टक्क दुईमा थिचेर गइदिरहेको क्या, अब बाहिर निस्किदिएर। म चाहिँ के गर्नु अब 11मा जानुपर्ने, दुईतिर मेरो टाइम लस्ट भइसक्यो यार। ल गाइज, म चाहिँ आएर सरसफाइ गरेर यसो बसे जस्तो गरेँ। म त सुत्न पो लागेको छु, निदाउनै लागेको छु लगभग। अब टक्क एकलट तलतिर जानु पऱ्यो, यसो चिसो हावा खाएर आएर चाहिँ अनि टक्क सुत्नु पर्ला जस्तो मलाई लागिरहेछ। धेरै टाढासम्म चाहिँ जाँदिनँ आज, यहीँ तलसम्म मात्रै यसो एकछिन घुमेर र हेरेर बाहिरतिर एकछिन बसेर फ्री माइन्डले अनि फेरि आएर सुत्नुपर्ने हुन्छ गाइज। सो गाइज, म चाहिँ बाहिरतिर जान्छु भने अब बाहिर चाहिँ आएँ म, एक कप चिया खाएँ। अब कहीँ जानै मन लागेन, अल्छी लाग्यो। साथीहरू पनि अब खासै त्यस्तो कोही पनि छैन। अब त्यहाँ अगाडि सिआइडीहरू आएर बसिरहेछ। यस्तो छ यहाँ सिचुएसन, अलिकति गाह्रै छ बाहिरतिर हिँड्नलाई नि, झ्याप्प समाइदिइहाल्छ। एक दुईजना साथी भयो, अरबी बोल्ने साथी भयो भनेदेखि चाहिँ जे होस् सजिलै हुन्छ। अरबी बोल्न आउँदैन अनि ठासठुस गर्नुपर्छ, दिमाग खराब हुन्छ क्या, झ्याउ लाग्छ हौ गाइस। आमामामा, यहाँ हेर बिग्रेका मान्छेहरू के विधि चुरोट खान्छन् है मान्छेहरू, के विधि चुरोट खान्छन्। यस्तो नगर न मान्छेहरू भने मान्दैनन्। दामी बिल्डिङ छ यार यो त, आमामा कति वर्षदेखिको पुरानो बिल्डिङ हो, अहिलेसम्म बनेको छैन भन्छ। आज फेरि बाउ खुवाउने औँसी कि के हो, कुसे औँसी रे। अब त्यो ह्याप्पी फादर्स डे भनेर हाल्न पनि मन लाग्दैन है, फेसबुकमा हाल्न पनि मन लाग्दैन। मलाई मात्रै त्यस्तो हुने हो कि अरूलाई पनि त्यस्तै हुन्छ? अरूले त हालिरहेछन् ड्याङ्क ड्याङ ह्याप्पी फादर्स डे भनेका छन्। आमामा, फादर्स डे चाहिँ जहिले हो है, आज एक दिन चाहिँ होइन, जहिले हो। मेरो लागि चाहिँ जहिले हो, त्यही भएर मलाई अनौठो पनि लाग्दैन, त्यस्तो केही पनि लाग्दैन। नर्मल डे हो मेरो, आज शनिबार हो होइन। फादर्स डे भने मदर्स डे, फादर्स डे भने डेली हो। जब धरतीमा आयो मान्छे जन्मेर त्यो बेलादेखिबाट फादर्स डे सुरु भएको, आजसम्म फादर्स डे नै त्यही हो। त्यो फेसबुकमा हालेर नौटङ्की नाटक गर्न चाहिँ अलिकति जानिँदैन है। फादर्स डे भनेर यताउता यस्तो चाहिँ मबाट चाहिँ हुँदैन गाइस। जे भए नि अब कुसे औँसी छ अरे, सबैजनालाई कुसे औँसीको धेरै धेरै शुभकामना। अहिले पो यो फेसबुक सेसबुक आएर इन्स्टा अब यस्तो सोसल मिडिया भएर फादर्स डे भनेर हाले। पहिलाको मान्छेहरूले नि फादर्स डे मनाउँथे, बुवाको मुख हेर्ने दिन हो मेन फादर्स डे, यताउता केही नै होइन, बुवाको मुख हेर्ने दिन। पहिला पनि हेर्थे, मैले धेरै देखाएको थिएँ पहिला पहिला पनि। म सानो हुँदाखेरि पनि फेसबुक त्यति धेरै क्रेज भएको थिएन अहिले जस्तो होइन। त्यति बेला पनि मैले हेर्ने बेला त्यस्तो केही पनि थिएन, हेर्थेँ। हाम्रो मम्मीहरूले हजुरआमाहरूले पनि मुख हेरेकै हुन्। तर यो अनेक थरी फेसबुकमा हालेर यताउता गर्नलाई चाहिँ अहिले मात्र हो यस्तो भएको, यो पहिला यस्तो थिएन जस्तो मलाई लाग्छ है। फेरि अब त्यही हो गाइज, म त अब कहीँ पनि जान मन लागेन, अल्छी लाग्यो है। यस्तो अल्छी लाग्यो, यस्तो अल्छी लाग्यो, त्यहाँ बाहिरै सुत्यौँ जस्तो भयो। त्यहाँ चिया खान गएको, नेपाली एकजना केटा दुईजना केटीहरू थिए, प्यार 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 कराएर बोलेर त्यो म त नेपाली नै होइन जस्तो बनाइदिएँ है त्यहाँ बसेर। ठिकै छ, अब जे भयो नि ठिकै भयो। मैले अब भिडियो सिडियो चाहिँ त्यतातिर खासै बनाइनँ, किनकि म निजी लाइफ, कसैको निजी लाइफमा बाधा पार्न चाहदिनँ कसैलाई नि।
म आफैले गर्छु, आफै बोल्छु, आफै भडभडाउँछु, आफै ठिक लाग्छ मलाई त्यस्तो। ल गाइस, अब आजलाई चाहिँ मैले खासै राम्रोसँग मेन्टेन गर्न सकिनँ, मिलाउन सकिनँ, क्षमा प्रार्थी छु। ल आजलाई चाहिँ यति गरिदिएँ मैले। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।